कुरा चाहिँ के हो भने म के अरे 11 क्लासको फाइनलतिरको होइन, अनि अब त्यो टिचरको नाम चाहिँ म अहिले भन्दिनँ होइन। फ्युचरमा अब इफ त्यो टिचर एक्सपोज भयो भने चाहिँ म आउट लाउड भएर भन्छु।
सुकुना माविका छात्राहरूमाथि यौनजन्य दुर्व्यवहार, दुई शिक्षक र एक चालक पक्राउ, 3 जना निलम्बित। मोरङको सुन्दरहरैँचा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयका छात्राहरूमाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपमा प्रहरीले सोही विद्यालयका दुई शिक्षक र एक सवारी चालकलाई पक्राउ गरेको छ। घटना सार्वजनिक भएपछि विद्यालय क्षेत्रमा विद्यार्थी र अभिभावकहरू आक्रोशित बनेका छन् र विद्यालय प्रशासन तथा स्थानीय निकायले कडा कदम चालेका छन्। आइतबार बेलुका सामाजिक सञ्जाल फेसबुकमा एउटा पेज मार्फत घटना सार्वजनिक भएको थियो। उक्त पेजमा विद्यालयको व्यवस्थापन संकाय कक्षा 11 र 12 मा अध्ययनरत केही छात्राहरूलाई शिक्षकहरूले पठाएका अनुचित र आपत्तिजनक सन्देशका प्रमाणहरू सार्वजनिक गरिएका थिए। विद्यार्थीको आरोप अनुसार परीक्षामा नम्बर बढाइदिने प्रलोभन देखाएर छात्राहरूसँग अनुचित माग गरिएको थियो। विद्यालयका केही अन्य विद्यार्थीहरूले पनि आफूहरू यस्तै दुर्व्यवहारको शिकार भएको दावी गर्दै प्रमाणहरूसहित घटना बाहिर ल्याएका थिए। यस घटनामा विद्यालयका प्रधानाध्यापक समेत रहेका हिक्मत बहादुर बस्नेत समेत संलग्नता रहेको आरोप विद्यार्थीहरूले लगाएका छन्। विषयको गम्भीरतालाई मध्यनजर गर्दै गृहमन्त्री सुदन गुरुङसम्म यसबारे खबर पुगेको र उहाँले ध्यानाकर्षण भएको बताएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले सोमबार बिहान करिब 10 बजे अनुसन्धानका लागि 3 जना आरोपितलाई नियन्त्रणमा लिएको छ। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्राका अनुसार पक्राउ पर्नेहरू निम्न छन्। प्रदीप भट्टराई, उमेर 40, सुन्दरहरैँचा 10, विद्यालय सवारी चालक। किशोरलाल गच्छेदार, उमेर 30, सुन्दरहरैँचा 2, शिक्षक। त्यसैगरी अविरल मास्के, उमेर 35, सुन्दरहरैँचा 12, लेखा अधिकृत तथा शिक्षक। प्रहरीले जारी गरेको विज्ञप्तिमा छात्राहरूमाथि यौनजन्य दुर्व्यवहार भएको आशंकामा अनुसन्धानको दायरा फराकिलो पारिएको उल्लेख छ। थप व्यक्तिको संलग्नता पुष्टि भएमा उनीहरूमाथि पनि कानुन बमोजिम कारवाही हुने डीएसपी मिश्रले स्पष्ट पारेका छन्। प्रहरीले अनुसन्धानलाई प्रभाव पार्ने गतिविधि नगर्न र सामाजिक सञ्जालमा भ्रामक टिप्पणी नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। शिक्षक तथा कर्मचारीहरूको आचरण सम्बन्धी गम्भीर आरोपको विषय सुकुना माविले 3 जना कर्मचारीलाई तत्काल निलम्बन गरेको छ। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको संयुक्त बैठकले निष्पक्ष छानबिन तथा कानुनी प्रक्रियालाई सहज बनाउन दोषी ठहर नभएसम्मका लागि निलम्बन गर्ने निर्णय गरेको। निलम्बनमा पर्नेहरूमा लेखा अधिकृत तथा शिक्षक अविरल मास्के, सङ्गीत प्रशिक्षक भीमप्रसाद नेपाल र बस चालक प्रदीप भट्टराई रहेका छन्। विद्यालयले यी विषयहरू गम्भीर, खेदजनक र प्रचलित कानुनले समेत निषेध गरेको भन्दै सत्य तथ्य पत्ता लगाउन सम्बन्धित निकायमा पत्राचार गरिसकेको जनाएको छ। छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म विद्यार्थी, अभिभावक तथा शुभेच्छुकहरूलाई संयमित रहन र कानुनी प्रक्रियामा सहयोग गर्न विद्यालयले आग्रह गरेको छ। अन्य आरोपित शिक्षक तथा कर्मचारीहरूको विषयमा पनि आवश्यक छानबिन गरी थप कारवाही गरिने विद्यालयले जनाएको छ। सुन्दरहरैँचा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्कीले विद्यालयलाई आरोपितहरूलाई निलम्बन गरी कानुनी प्रक्रिया अघि बढाउन निर्देशन दिएका थिए, जुन कार्यान्वयन भइसकेको छ। घटनापछि विद्यालयको अवस्था तनावपूर्ण बनेको छ। आक्रोशित विद्यार्थीहरूले दोषीलाई कडा कारवाहीको माग गर्दै विरोध प्रदर्शनीको तयारी गरेका छन् भने अभिभावकहरूले कडा सजायको माग गरेका छन्। प्रकरण अझै अनुसन्धानको चरणमा रहेको थप विवरण र कानुनी प्रक्रियामा आगामी दिनहरूमा स्पष्ट हुने अपेक्षा गरिएको छ।